खानु है।
हेलो अनि नमस्ते सबैजनालाई। मैले चाहिँ यो मासु चाहिँ एउटा बुढाबुढीहरूलाई लगिदिनु थालेको। पहिला पनि लगिदिन्थेँ मैले, अनि उनीहरूले चाहिँ कुखुराको मासु चाहिँ मन पराउनुहुन्छ कि, किनभने दाँत छैन नि त, त्यही भएको भएर चाहिँ। अनि कुखुराको मासु कस्तो खानु मन लागेको थियो भनेर भन्नुभएको थियो। अनि पहिला पनि लगिदिएको भएर चाहिँ आश गरे होला नि बुढाबुढीले, अनि त्यो भएर मैले लैदिएको छु।
सञ्जय, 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 खै बाजे, बुढा खै, बुढा, बुढा खै? बिचरा। खै तिम्रो साथी खै? मासु पैसा ल्याएन नि, भ्याइयो। खै बाजे? यो कहाँ पकाउने, पकाउने कहाँ? यहाँ? ए, तपाईँ पकाउने? पकाएर अब खानु। चामल छ होला नि, चामल?
चामल
छ? छैन?
चामल खाब।
चामल खाँदैन?
चामल खाब।
तरकारी मात्रै खाने? ए।
मलाई चाहिँ यस्तो बुढाबुढी अनि बालबच्चाहरू माग्न बस्छ नि, त्यस्तो मान्छेहरूलाई चाहिँ पैसा दिनुभन्दा चाहिँ बरु खानाहरू खुवाइदिने, मासुहरू ल्याइदिने, यस्तोको चाहिँ मनपर्छ। किनभने अब पैसाहरू दियो भने त उनीहरूले के गर्छ के गर्छ नि त, त्यही भएको भएर रक्सीहरू पनि खान सक्छ। त्यही भएको भएर चाहिँ मलाई खाना खुवाउन यसरी चाहिँ हेल्प गर्न चाहिँ मनपर्छ कि।
बिचरा। ल उता पकाएर खानु उता है। ल म यहाँ दर्शन गर्नु जान्छु यहाँ है, दर्शन गर्नु जान्छु यहाँ है। होइन होइन, मन्दिरमा, मन्दिरमा, मन्दिरमा यसो दर्शन गर्न जान्छु यहाँ। ल जानु, ल ल बाई। अब चाहिँ म मन्दिर आएँ साथीहरू, कति खुसी हुनुभयो। हाम्रो मन्दिर यस्तो राम्रो छ कि आउटस्ट्यान्डिङ छ, आउटस्ट्यान्डिङ। मलाई चाहिँ यस्तो यस्तो उसहरूलाई चाहिँ सहयोग गर्न पाउँदाखेरि बुढाबुढीलाई अनि त्यसपछि बालबच्चालाई राम्रो लाग्छ। तर अब जहिले नै सकिन्न नि त, समटाइम हो। भगवानको दर्शन गर्नु होला साथीहरू।
जिउँदो भगवानको नि दर्शन गरियो। अब चाहिँ हाम्रो मनको भगवान हुनुहुन्छ नि, जुन सबै कुराहरू पुऱ्याउने, सबै कुरा हाम्रो मनको कुराहरू सबै कुराहरू बुझिदिने सुनिदिने भगवानलाई चाहिँ दर्शन गर्न आएको। उहाँहरू चाहिँ यसकै ठ्याक्क साइडमा चाहिँ एउटा सानो घर छ, त्यहाँ बस्नुहुन्छ क्या। अनि पहिला पहिला पनि अनि त्यो अरू अरूको मासुहरू खान सक्दिनँ, मेरो दाँत छैन, हाम्रो कमलो मासु खान मन लागेको छ भनेर भन्नुभएको थियो। अनि त्यो भएको भएर चाहिँ मैले पहिला पनि ल्याइदिएको थिएँ। अनि फेरि अनि आश गरेको भएर चाहिँ फेरि अहिले पनि ल्याइदिएको कि मलाई चाहिँ नि खुसी लाग्यो उहाँ खुसी भएको देखेर। अनि बाजेलाई पनि भेटेँ, अनि बाजेले पनि खुसी हुनुभयो कि thank धन्यवाद भनेर भन्नुभयो। अनि मलाई चाहिँ झन् खुसी लाग्यो। अन्त नि हाम्रो घर छेउको यो भगवान हो कि शिवालय थान हो, एकदमै राम्रो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ मेरो यो ठाउँ चाहिँ, यो मन्दिर चाहिँ मेरो फेभरेट हो। कति राम्रो छ, सानो छ, चुटुक्क परेको छ, सबै कुराहरू राम्रो छ कि। अनि फोटोहरू खिच्नलाई, भिडियोहरू बनाउन पनि एकदम राम्रो छ। अनि म चाहिँ जतिखेर पनि यहाँ जान चाहिँ रुचाउँछु कि ठ्याक्कै पुलको साइड, पुलबाट चाहिँ देखिन्छ कि यो मन्दिर चाहिँ। अनि मनपर्छ मलाई चाहिँ यहाँ आउनलाई। मलाई चाहिँ अरू कुराहरू केही पनि चाहिँदैन कि यस्तो दिन दुखीहरूलाई, बालबच्चाहरूलाई, एकदमै गरिब मान्छेहरूलाई चाहिँ मेरो तर्फबाट सानो भए पनि सहयोग गर्न पाएँ भने चाहिँ त्योभन्दा ठुलो कुरा चाहिँ मलाई केही पनि हुने छैन। मेरो दिन चाहिँ आज अलिकति निराश थिएँ म, अहिले चाहिँ मैले उहाँहरूलाई चाहिँ अलिकति हेल्प गर्न पाएर चाहिँ मलाई खुसी लाग्यो। उहाँहरूको मुखमा के खुसी देखेर के झन् मलाई एकदम खुसी लागेको छ कि मेरो मन खुसी भएको छ कि आज बिहान बिहान। अब हामीले भनेको त कमाएर खान्छौँ होइन, उहाँहरू त बुढाबुढी भइसक्नु भएको छ, अनि कति ठाउँमा माग्दै हिँड्नुपर्छ, अनि बिचरा त्यही भएर माया लागेर चाहिँ मैले आफैले किनेर ल्याइदिन्छु। अनि आगामी दिनहरूमा पनि ल्याइदिइराख्ने छु, किनभने उहाँहरू बुढाबुढी भइसक्नु भएको छ नि त, अनि कहिलेकाहीँ ल्याइदिन त केही पनि हुँदैन नि त। अनि उहाँहरूको जोडी चाहिँ एकदमै लभिङ टाइपको छ कि, अनि सबैलाई माया गर्नुहुन्छ, सबैलाई चाहिँ कस्तो माया गरेर बोल्नुहुन्छ कि, अनि त्यही भएर मनपर्छ मलाई चाहिँ।
खै बुढा, खै बुढा, खै?
कहाँ पकाउने त, कहाँ? तल? ए ल ल बाई। ल बाई। अब म पसल गएको।